100% रिजल्ट मात्रै होइन, हामीले चाहिँ ऱ्याङ्कै स्तरको रिजल्ट पनि दिइरहेको छौँ, किनभने हाम्रो विद्यार्थीहरूले 90भन्दा माथि 94सम्म स्कोर गराएका छन् कुनै पनि विषयमा। र 94 स्कोर गर्नु सिएमा भनेको आफैमा एकदमै गौरवपूर्ण विषय हो र यसले चाहिँ हाम्रो अध्यापन चाहिँ एकदम राम्रो भइरहेछ, स्तरीय भइरहेछ र झापामै बसेर, झापामा आफ्नो घरको भात खाएर, आफ्नो घर परिवारसँग बसेर र सानो लगानीमा, थोरै कस्टमा उनीहरूले यो लेभलको शिक्षा पाइरहेछन्। यसमा विद्यार्थीहरू खुसी छन्। हामीले अहिलेसम्म 30 जना विद्यार्थीलाई उत्तीर्ण गराइसक्यौँ र अरू बढिरहेछन् विद्यार्थीहरू, आउने क्रम जारी छ। त्यो मात्रै होइन, हामीले यहाँ इन्टर्नसिपको लागि पनि सुविधा दिइरहेका छौँ, किनभने हामी आफै चार्टर्ड एकाउन्टेन्ट छौँ, सञ्चालकहरू चार्टर्ड एकाउन्टेन्ट आफै भएको र आफैले फर्म चलाइरहेको कारणले गर्दा ती विद्यार्थीले पास भइसकेपछि अथवा त्यो विद्यार्थीले पढ्दै गर्दा जुन 3 वर्ष इन्टर्नसिप गर्नुपर्ने हुन्छ, ती इन्टर्नसिप पनि हाम्रै संस्थामा गर्छन्। हाम्रो विद्यार्थीले हामीले आफैले नलेज गर्न पाउँदाखेरि ती विद्यार्थीले जति गर्नुपर्ने त्योभन्दा धेरै राम्रो, धेरै उत्कृष्ट गरिरहेका छन्।
नेपालमा वास्तवमा लेखाको जनशक्तिको अभाव भइरहेको ठाउँमा र इच्छा गर्ने विद्यार्थीहरूले पनि काठमाडौँ जानुपर्ने बाध्यता, विराटनगर जानुपर्ने बाध्यता भइरहँदा हामीले यहाँ आफ्नो ठाउँमा आफै सुरु गरौँ भनेर थालेका थियौँ यो। र थाल्दै गर्दा सबैको साथ सहयोगको आधारमा अहिले हामी चौथो ब्याच एनाउन्स गर्न गइरहेछौँ। लगत्तै सम्भवतः दसैँ लगत्तै जस्तो सुरु हुन्छ हाम्रो चौथो ब्याच पनि। र अहिलेसम्मको हाम्रो उपलब्धि चाहिँ यो प्रदेशमै सर्वोत्कृष्ट नतिजाहरू हामीले निकाल्न सफल भएका छौँ। प्रत्येक पेपरमा हाम्रा यहाँबाट विद्यार्थीहरूले, अघि सरले पनि भनिहाल्नुभयो, 90 प्लसको स्कोर गर्नुभएको छ, त्यो गर्नुभएको छ र रेकर्ड नै राख्नुभएको छ। त्यस्तो कामहरू भएको छ र हाम्रो ब्याचहरू अहिले पनि स्मुथ चलिरहेछ। त्यो हिसाबमा हामीले अब आफूले पनि
सकेदेखि नै रिसर्च गरे हो एसिसिएको बारेमा चाहिँ। अनि त्यसको कारण फ्लेक्सिबिलिटीको कारणले गर्दा एसिसिए चाहिँ एउटा फ्लेक्सिबल कोर्स हो। अब जस्तो अब अलिकति सिएमा चाहिँ के हुन्छ भने अलिकति फ्लेक्सिबिलिटी हुँदैन, कोर्स त एउटै हो तर अलिकति इन्टरनेसनल क्वालिफिकेसन भएको कारणले गर्दा अलिकति फ्लेक्सिबिलिटी चाहिँ हुन्छ। अब फ्लेक्सिबिलिटीको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ सजिलो भयो। र त्यो अर्को कुरा चाहिँ के हो भने अब काठमाडौँ गएर पढ्दाखेरि चाहिँ अलिकति अब बस्नु खानु खर्च अब अलिकति कस्टली हुन्छ। यो भनेको चाहिँ आफ्नो होम टाउन जस्तै नै भइसक्यो भन्नुपर्छ, किनभने म यहाँ बसेको झन्डै 3-3.5 वर्ष भइसक्यो। त्यसो।